भोलिसम्म हामीले म्यान्डेट दिएका छौँ। भोलि यदि हाम्रो मागहरू सम्बोधन भएन भने भोलिदेखि हामी आमरण अनशन गर्छौँ, तालाबन्दी गर्छौँ, तोडफोड गर्छौँ, के गर्छौँ गर्दैनौँ, हामी यहीँ मर्न तयार छौँ।
यति भोक हडतालले पनि यति यो सरकारले सुन्न सकेन र हाम्रो मागलाई यति सम्बोधन गर्न सकेन भने हामी यहीँ झुन्डिएर आत्महत्या गर्नेछौँ।
हामी त्यत्तिकै बसेका होइनौँ भने अहिले हामीलाई अनागरिक जस्तो बनाएर हाम्रा कुरा सरकारले नसुनिदिनु भनेको एउटा दुःखद कुरा हो।
सुदूरपश्चिम प्रदेशमा अपाङ्गता भएका व्यक्तिहरू दिशा पिसाब भित्रै गर्न बाध्य छन्।
तर जुन प्रदेशले सबैभन्दा सुरुवातमा चाहिँ अटिजमको मुद्दालाई सम्बोधन गर्यो, कार्यक्रम अगाडि बढ्यो, अहिले त्यही सरकारले चाहिँ यो अटिजम सम्बन्धी कार्यक्रम र बजेट विनियोजन समेत गरेन।
नन्दराज भट्ट म, हामी अपाङ्गता अधिकार प्रवर्धन सङ्घर्ष समितिका सदस्य र आज हामी यो सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीको पार्क मोडको पिपल चौतारामा चाहिँ रिले अनसनमा छौँ। विशेष गरेर सुदूरपश्चिम प्रदेशमा 70,000 अपाङ्गता भएका व्यक्ति छन् र ती 70,000 अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई लिएर उहाँहरूको चाहिँ दैनिक जनजीवनसँग जोडिएका सवालहरूलाई लिएर हामीले सामाजिक विकास मन्त्रीज्यूलाई हामीले भेटेका थियौँ र त्यसै गरी हामीले भौतिक पूर्वाधार मन्त्रीज्यूसँग भेटेका थियौँ, त्यसै गरी हामीले मुख्यमन्त्रीज्यूसँग भेटेका थियौँ। मन्त्रीहरूलाई हामीले 10-12 पटक भेट्यौँ, तर 10-12 पटक भेट्दा पनि उहाँहरूले हाम्रै तपाईँको हाम्रा मागहरूप्रति, हाम्रा चाहिने सवालहरूप्रति, हाम्रा अपाङ्गता भएका व्यक्तिका दैनिक जनजीविकासँग सरोकार राख्ने विषयहरूप्रति वास्ता गर्नुभयो। र ती मागहरू भनेका हाम्रा सामान्य मागहरू थिए, जुन मागहरू हामीले के भनेका थियौँ भने राष्ट्रिय अपाङ्ग महासङ्घ सुदूरपश्चिम प्रदेशमा कार्यरत छ र राष्ट्रिय अपाङ्ग महासङ्घमा 42वटा भन्दा बढी संस्थाहरू चाहिँ आबद्ध रहेका छन्। ती संस्थाका मा रहेका व्यक्तिहरूको सशक्तिकरण र क्षमता विकासका लागि कमसेकम एउटा संस्थालाई 2 लाखसम्म हुने गरी चाहिँ बजेट विनियोजन गर्नुपर्छ भनेर एउटा माग राखेका थियौँ भने अर्को माग हाम्रो चाहिँ सुदूरपश्चिम प्रदेशमा दृष्टिविहीन बालबालिकाहरूले चाहिँ ब्याचलर लेभलसम्म पढ्न पाइरहेका छैनन्। कारण भनेको के हो भन्दाखेरि तपाईँको अडियो लाइब्रेरी छैन, ई लाइब्रेरी छैन, जसमा चाहिँ अडियो लाइब्रेरी नभएको कारणले दृष्टिविहीन विद्यार्थी भाइ बहिनीहरूले त्यतिकै परीक्षा दिनु परिरहेको स्थिति छ, जसले गर्दा उहाँहरूले राम्रो नतिजा ल्याउन नसकेको र राम्ररी पढ्न नपाएको अवस्था छ। त्यो चाहिँ प्रदेश लेभलमा एउटा लाइब्रेरी स्थापना हुनुपर्छ भनेको थियो, त्यो पनि माग सम्बोधन भएन। त्यसका साथसाथै हामीले अर्को पनि एउटा माग राखेका थियौँ, जस्तो सुदूरपश्चिम प्रदेशमा 38वटा हाम्रो आवासीय विद्यालयहरू छन्, जहाँ चाहिँ विभिन्न विशेष क्षमता भएका बालबालिकाहरू पढ्छन्, जहाँ जस्तै हाम्रो शारीरिक अपाङ्गता भएको बालबालिकाहरू पढ्छन्, अनि दृष्टिविहीन बालबालिकाहरू, बहिरा बालबालिकाहरू पढ्ने विद्यालयको भौतिक व्यवस्थापन र जनशक्ति व्यवस्थापनका लागि हामीले बजेट विनियोजन गरिदिनुपर्छ भनेको थियौँ, त्यो पनि भएन। त्यसका साथसाथै हामीले यो प्रदेश हाम्रो सुदूरपश्चिम प्रदेशमा दुईटा हाम्रो चाहिँ तपाईँको हस्पिटलहरू छ, प्रादेशिक हस्पिटलहरू, महाकाली प्रादेशिक हस्पिटल र त्यसै गरी हाम्रो सेती प्रादेशिक हस्पिटल। यी हस्पिटलहरूमा कमसेकम दोभाषी राखिदिनु पर्यो, त्यहाँ टक्राई लगाइदिनु पर्यो, त्यहाँ एक्सेसिबल त्यहाँनिर शौचालयहरू बनाइदिनु पर्यो भन्ने त्यो माग पनि रहेको थियो र त्यसका साथसाथै त्यो माग पनि पुरा हुन सकेन। अनि त्यसका साथसाथै हामीले अर्को पनि के पनि भनेका थियौँ भने सुदूरपश्चिम प्रदेशमा अपाङ्गता भएका व्यक्तिहरू दिशा पिसाब भित्रै गर्न बाध्य छन्, विद्यालय जान सकिरहेका अवस्था छैन। किन त भन्दाखेरि उहाँहरूसँग व्हिलचेयर छैन, छेक्रोसडी छैन, बैशाखी छैन, एल्बो क्रचेसहरू छैन, सहायक सामग्रीहरू छैन। त्यो सहायक सामग्री उत्पादन गर्नका लागि सहायक सामग्री उत्पादन केन्द्र हाम्रो सुदूरपश्चिम प्रदेशमै हामीले स्थापना गर्नुपर्छ र त्यसका लागि प्रदेश सरकारले बजेट विनियोजन गर्नुपर्छ भन्ने हाम्रो माग हो, जसको अभावमा आज साथीहरूले चाहिँ तपाईँको भनौँ न घरभित्रै चाहिँ दिशा पिसाब गर्नुपर्ने स्थिति छ भने विद्यालय जान नसकिरहेको स्थिति छ, आफ्नो चाहिँ दैनिक सरसफाइ गर्न नसकिरहेको अवस्था छ। यो चाहिँ हुनुपर्छ भनेको थियो, त्यो पनि हुन सकेन। र त्यति पनि नभयो भने कमसेकम सामाजिक विकास कार्यालय अनि त्यो स्वास्थ्य कार्यालय जो प्रत्येक जिल्लामा छन् ती कार्यालयहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिका सङ्घ संस्थासँग समन्वय गरेर आफ्ना कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्नका लागि ती संस्थासँग सम्झौता गरेर चाहिँ काम अगाडि बढाउनुपर्छ। यो कुरालाई पनि मनन गरिदिनुपर्छ भन्ने हाम्रो माग थियो। तर ती मागहरूलाई पनि प्रदेश सरकारले चाहिँ तपाईँको अवज्ञा गर्यो र अब हामी चाहिँ कहिलेसम्म अवज्ञा सहने, हामीले कहिलेसम्म ज्ञापन पत्र बुझाइरहने, कहिलेसम्म चाहिँ प्रेस विज्ञप्तिहरू दिइरहने, त्यो भएको कारणले अब हामी सुदूरपश्चिम प्रदेशका सम्पूर्ण अपाङ्गता 70,000 अपाङ्गता भएका व्यक्तिहरूका प्रतिनिधिमूलक व्यक्तित्वहरू हामीले यो रिले अनसनको हामीले यहाँ आयोजना गरेका छौँ र भोलिसम्म हामीले म्यान्डेट दिएका छौँ। भोलि यदि हाम्रो मागहरू सम्बोधन भएन भने भोलिदेखि हामी आमरण अनशन गर्छौँ, तालाबन्दी गर्छौँ, तोडफोड गर्छौँ, के गर्छौँ गर्दैनौँ, हामी यहीँ मर्न तयार छौँ।
मेरो नाम रामचन्द्र जोशी, म नेपाल अपाङ्ग सङ्घको अध्यक्ष। अनि यो हाम्रो जो यो उस अपाङ्ग सङ्घर्ष समिति प्रवर्धन समिति जो छ, यसको पनि अपाङ्ग अधिकार सङ्घर्ष समितिको म सदस्य। र अहिले सरकारसँग हाम्रो के पो भन्नुहुन्छ भने हामीले सरकारलाई मत दिँदाखेरि हातखुट्टा भएका केही युवाहरू खाडी मुलुकमा छन्, केही युवाहरू विदेशमा छन्, तर यहाँ बस्ने भनेका ज्येष्ठ नागरिक, अपाङ्ग, महिला, यस्ता पुरुष मात्रै हामी यहाँ बस्छौँ र हामीले भोट दिँदाखेरि उहाँहरूले हामीलाई चिन्नुहुन्छ, बोकेर लैजानुहुन्छ, भोट लिन्छ। हामी नागरिक हौँ यहाँको, हामीलाई पनि यो देशको हामीले कर्तव्य बाध्यता कर्तव्य बसेका छौँ, हामी त्यत्तिकै बसेका होइनौँ भने अहिले हामीलाई अनागरिक जस्तो बनाएर हाम्रा कुरा सरकारले नसुनिदिनु भनेको एउटा दुःखद कुरा हो। जहाँ पनि हामी जान्छौँ ऱ्याम्प हाम्रो एउटा सहजीकरण छैन। कस्तो सहजीकरण भन्दा ऱ्याम्प भनेपछि उहाँहरू चिन्नुहुन्छ यस्तो ऱ्याम्प बनाएर माथि जाने हाकिम साहबहरू टुप्पाको तलामा हुनुहुन्छ, हामी गएर तल बस्ने बाध्यता हुन्छ। न हामीसँग हाम्रो कोही त्यहाँ ऊ छ माने एउटा सहयोगी राखेका हुन्छ, न हेल्प डेस्क हुनुपर्छ नि, त्यो छैन। अनि हाकिम साहब हामी के हाकिम साहबसँग कुरा गर्न मिल्दैन। अब जस्तो मान्नुहोस् यत्रो सहर छ, यतिहरू छन्, त्यहाँ गएर हामीले शौचालय गर्न पाइरहेको छैनौँ, पिसाब गर्ने ठाउँ छैन हाम्रो। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने अपाङ्गता भएका व्यक्तिहरूका लागि कति कन्जुसी गरेको सरकारले। एकै मन्त्रीलाई हामीले 10 दिन भेटेका छौँ र अनि ब्याङ्कहरू 3 तला माथि लगेर राखिदिएका हुन्छन्। ब्याङ्कले जग्गा किनेका छन्, जग्गा भाडामा दिएका छन्, अनि त्यो ब्याङ्क लगेर त्यो 3 तला माथि राखेका छन्, सरकारले दिएका छैन तिनलाई भने यो भन्नुहोस्। अनि जुनसुकै मन्त्रालय, जिल्ला प्रशासन, जिल्ला शिक्षा, अनि नगरपालिका, सेती प्रादेशिक अस्पताल, विभिन्न प्रकार खै खैका नाम पाड्ने यी जम्मा जति मन्त्रालय छन्, जति जिल्लाका भवनहरू छन्, त्यसमा खै त हाम्रो अपाङ्गता भएका व्यक्तिहरूले पिसाब गर्न पाउने, सहजीकरण सहजै गएर हाकिमलाई भेट्न पाउने, अनि सहजै गएर आफ्ना कुरा राख्न पाउने खै त हाम्रो स्थान।
नमस्कार, म सङ्घर्ष समितिको सदस्य लक्ष्मण विक। हामीले लामो समयसँग औपचारिक रूपमा हामीले विभिन्न मन्त्रालयमा प्रदेश सरकारसँग हाम्रा यी सकारात्मक मागहरू जति पनि हामीले बुँदे बनाएका छौँ ती मागहरूलाई हामीले बेला बेलामा ज्ञापन पत्र र हामीले प्रत्यक्ष भेट्दा अनि बारम्बार हामीले यो मागलाई लिएर जाँदा हामीलाई व्यवस्था गर्दै जाँदा हामी सङ्घर्ष समिति एउटा गठन गरेर हामी आज यो स्थानमा हामी रिले अनसन बस्न बाध्य भएका छौँ। हामीले हिजोका दिनमा हामीले आन्दोलन गऱ्यौँ, त्यहाँबाट पनि हामीले सुनवाई भएन र हामीले त्यसपछि हामीले सहज रूपमा हामीले एउटा रिले अनसनको सुरुवात गरेका छौँ। यति मात्र नभइकन हाम्रो समग्र सुदूरपश्चिममा अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष गरेर पहुँचका कुराहरू आउँछन्। पहुँचको कुरा आउन बित्तिकै त्यहाँ अपाङ्गता मैत्रीका कुराहरू आउँछन्। कुनै पनि सार्वजनिक ठाउँमा, कुनै पनि सरकारी भवनमा, कुनै पनि स्थानीय सरकार होस् या प्रदेश सरकारमा, प्रदेश सरकारका भवनहरू होस्, ती अपाङ्गता मैत्री विहीन छन्। आज व्हिलचेयर प्रयोग गर्ने साथीहरूलाई अति कठिन भएको हुँदा आज ती मन्त्रालयमा, ती नगरपालिकामा, ती वडा कार्यालयमा अपाङ्गता भएका व्यक्तिहरू आफ्नो सवाल लिएर जाँदा जान नसक्ने अवस्था भएको छ, अपाङ्गता मैत्री नभएको हुँदा। यस्तै बाटो, हिँड्ने बाटो, सडक, अहिले बनिरहेका सडक, अहिले बनिरहेका भवनहरू जति पनि छन् उनी अपाङ्ग मैत्री नभएको हुँदा, मापदण्ड विपरीत भएको हुँदा हामीले यो रिले अनसन बस्नु पूर्व हामीले यही नजिकको हामीले एउटा सार्वजनिक ठाउँलाई भत्काएर हामीले आफै एउटा मापदण्ड अनुरूप हामीले एउटा ऱ्याम्प बनाएका छौँ। हामीले यो समग्र रूपमा हामीले के भन्न चाहेका छौँ भने हामीले सरकारसँग यति सवाल राख्नु हो भने हामीले स्वयं हाम्रो सहभागिता हुनुपर्दछ। त्यो सहभागिता हुनका लागि अपाङ्गता मैत्री भौतिक संरचनाको निर्माण भएको हुनुपर्छ। यसका विरुद्ध पनि हामीले आज यो आन्दोलन जारी राखेका छौँ। यदि अपाङ्गता मैत्री कुराहरू, अपाङ्गता मैत्री भौतिक संरचना यदि यो सरकारले बनाउन सकेन भने हामी यही स्थानमा आज रिले अनसन बसेका छौँ, भोलि हामी पूर्ण रूपमा अनसन बस्नेछौँ, भोक हडताल गर्नेछौँ। यति भोक हडतालले पनि यदि यो सरकारले सुन्न सकेन र हाम्रो मागलाई यति सम्बोधन गर्न सकेन भने हामी यहीँ झुन्डिएर आत्महत्या गर्नेछौँ।
पूर्णलाई नमस्ते, मेरो नाम चाहिँ बमबहादुर विश्वकर्मा हो। विशेष गरी राष्ट्रिय अपाङ्ग महासङ्घको र विभिन्न अपाङ्गता अधिकार कर्मीहरूको संयुक्त नेतृत्वमा हामी यही 7 गतेका दिन हामीले प्रदेश सभाको अगाडि पत्रकार सम्मेलन गरी आज हामीले जुन 12 गतेदेखि आज 14 गतेसम्म आइपुग्दा पनि हामीले रिले अनसनका कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ। यदि प्रदेश सरकारले जुन अपाङ्गता भएका व्यक्तिहरूलाई जुन गरेको विभेदकारी जुन एउटा व्यवहार छ, जुन यो नीति निर्माणका कुराहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई फरक खालको व्यवहार गरिएको छ, यस्ता नीति निर्माणहरू प्रदेश सरकारले बेला बेलामा जुन सार्वजनिक ठाउँमा पनि अन्धो लाटो जस्ता शब्दहरू प्रयोग गर्ने अनि नीति तथा सार्वजनिक कार्यक्रमहरूमा गर्ने बेलामा पनि प्रदेश सरकारले यी प्रभावकारी ढङ्गबाट आफ्ना नीति निर्माणका कुराहरू पनि निरन्तर रूपमा र ती कार्यक्रमहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई समावेशी ढङ्गबाट नजोडिएको र जति पनि सूचनाहरू हुन्छन् हामी दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि प्रभावकारी अपाङ्ग मैत्री सूचनाहरू प्रदेश सरकारले निर्माण गरिरहेको छैन। आज हामी हरेक ठाउँमा जाँदाखेरि हामी अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा यिनीहरूलाई यो दया र मायाको पात्रको बनाइएको हुन्छ। अपाङ्गता भएका व्यक्तिहरूको साँच्चीकै दया र मायाको पात्र हुन् त? हामी अपाङ्गता भएका व्यक्तिहरू केही काम गर्न सक्दैनौँ त? आज अपाङ्गता भएका व्यक्तिहरू केही काम गर्न सक्दैनौँ भने बागमती प्रदेशमा लक्ष्मी घिमिरे चाहिँ कसरी सांसद हुनुभयो, प्रदेश सांसद हो? उदाहरणका लागि पनि थुप्रै उदाहरणहरू छन्, झमक घिमिरेका उदाहरणहरू छन्। थुप्रै अपाङ्गता भएका व्यक्तिहरूले अवसर दिए भने के गर्न सक्दैनन् भन्ने खालका छर्लङ्ग पनि पारिरहेका छन्। तर प्रदेश सरकारले समग्र अपाङ्गता भएका व्यक्तिहरूका लागि खासै त्यति उपलब्धिमूलक कामहरू गरिरहेको मैले देखिरहेको छैन। प्रदेश सरकारले जुन हामीमाथि बेला बेलामा गरेका ती नकारात्मक शब्दहरू र असम्मानजनक शब्दहरू प्रयोग गरिरहेको छ, यी शब्दका विरुद्धमा हामी अहिलेसम्म त 12 गतेदेखि अहिलेसम्म भोलि 15 गतेसम्म चाहिँ हामी रिले अनसनसम्म बसिरहेका छौँ। यदि प्रदेश सरकारले यदि हाम्रो आवाजहरू सुन्दैन भने हामी प्रदेश सरकारका विरुद्धमा हामी ढुङ्गा उठाएर हुन्छ कि हतौडा उठाएर हुन्छ कि यहाँका सार्वजनिक जुन भौतिक संरचनाहरू निर्माण भइरहेका छन् यी फुटाउन र टुटाउनका लागि पनि हामी युवाहरू एकजुट भएर हामी लागिरहेका छौँ। हामी यो रहरले गरिरहेका छैनौँ, हामी बाध्यताले गरिरहेका छौँ। हामीलाई चर्को घामले पोलिरहेको छ र चर्को घामले पोलिरहेको बेलामा हामीलाई यो नीति निर्माण बनाएको छ, जुन प्रदेश सरकारले कानुन बनाएको छ, यो कानुनले झन् अझै चर्को पोलिरहेको छ। तब हामी जब दुध उम्लिँदै जान्छ नि, अनि उम्लिँदै गयो भने अनि प्रदेश सरकारले के हुन्छ भनेर यो कुरा पनि प्रदेश सरकारले दुध उम्लिएको परिणाम पनि थाहा पाउनु होला भन्न चाहन्छु। र छोटकरीमा म के भन्न चाहन्छु भने जति पनि सुदूरपश्चिममा 88वटा स्थानीय तहहरू रहेका छन्, यी प्रत्येक स्थानीय तहहरू र प्रदेश सरकारले जुन स्थानीय तहहरूमा अपाङ्ग मैत्री संरचनाहरू छन्, जुन दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू र प्लस शारीरिक अपाङ्गता भएका व्यक्तिहरू त्यहाँ लगायतका विभिन्न विभिन्न भौतिक संरचनाहरूमा अपाङ्गता भएका व्यक्तिहरूको मागहरू समावेशी ढङ्गबाट सम्बोधन गरियोस्। अपाङ्गता भएका व्यक्तिहरूले बेला बेलामा चर्को घाममा चाहिँ आन्दोलन गरेर यस्ता अनसन जस्ता कार्यक्रममा फेरि दोहोरिएर नआउनु परोस्। र हाम्रा 7वटा बुँदाहरू छन्, यदि हाम्रा 7वटा बुँदाहरू यदि कार्यान्वयन हुँदैनन् भने हामी बरु यहीँ आफ्नो आत्महत्या गर्न तयार छौँ। हामी।
मेरो नाम धर्मराज ओझा, नेपाल अपाङ्ग सङ्घ केन्द्रीय कार्य समितिको पूर्व केन्द्रीय कोषाध्यक्ष। राष्ट्रिय अपाङ्ग महासङ्घ सुदूरपश्चिम प्रदेश कार्य समितिले जो सुदूरपश्चिम प्रदेश सरकारसँग नीतिगत रूपमा सम्बोधनहरूका बारेमा विधिवत रूपमा सम्बोधन नभई त्यसपछि उहाँले अनसन रूपमा मागलाई सम्बोधन गर्नका लागि एक किसिमको आह्वान गर्नुभएको छ। यो एकदमै नकारात्मक छ, किनभने अपाङ्गता भएका व्यक्तिका बारेमा भन्ने भने अपाङ्गता भएका व्यक्तिलाई न जात, न धर्म, न लिङ्ग, न वर्ण कुनै पनि हेर्दैन। त्यही हुनाले पनि सबैले अपाङ्गताको बारेमा बोल्नुपर्छ भन्ने बेलामा अहिले नबोलेको अवस्था भयो। त्यो नबोलेको अवस्था भएको हुनाले सुदूरपश्चिम प्रदेश सरकारले राष्ट्रिय अपाङ्ग महासङ्घले राखेका मागहरू जायज छन्, ती मागहरूका बारेमा सम्बोधन गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
भीमबहादुर शाह, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल सुदूरपश्चिम प्रदेशले आयोजना गरेको यो रिले अनसनको यो सङ्घर्ष समितिको संयोजक र धेरै कुरा साथीहरूबाट आइसकेका छन्। म धेरै कुरा नभनौँ, म एक दुईवटा बुँदा मात्रै भनेर बिदा हुन चाहनेछु। र नेपाल सरकारको नीति अनुसार अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी हुनुपर्नेमा नभएको अवस्था, कतिपय अपाङ्ग भएका बालबालिकाहरू विद्यालय जानबाट वञ्चित भएको अवस्था र शिक्षामा राम्रो शिक्षामा विद्यालय जानको लागि विद्यालयहरू भौतिक संरचना नभएका विद्यालय, त्यस्तै शौचालयहरू अपाङ्ग मैत्री नभएको, त्यस्तै स्वास्थ्यमा अपाङ्ग भएका व्यक्तिहरूका लागि निःशुल्क स्वास्थ्य उपचार भनिएको छ, तर हामीले स्वास्थ्य लाभ गर्न गएमा त्यो अस्पतालमा सिटामोल पनि पाइँदैन। हामी।
नमस्ते, म रमेश बस्नेत, राष्ट्रिय अटिजम केयर सेन्टर सोसाइटी नेपालको अध्यक्ष। अटिजमको सन्दर्भमा विशेष गरेर सबै प्रदेशहरूमध्ये सुदूरपश्चिम प्रदेश सरकारले सबैभन्दा पहिला नीति तथा कार्यक्रममा बजेटमा पनि राख्यो योभन्दा गत अगाडिको सरकारले, र अहिले आउँदाखेरि चाहिँ सबै प्रदेश सरकारले अहिले अटिजममा नीति कार्यक्रम र बजेटमा पनि बजेट विनियोजन गरे। तर जुन प्रदेशले सबैभन्दा सुरुवातमा चाहिँ अटिजमको मुद्दालाई सम्बोधन गर्यो, कार्यक्रम अगाडि बढ्यो, अहिले त्यही सरकारले चाहिँ यो अटिजम सम्बन्धी कार्यक्रम र बजेट विनियोजन समेत गरेन। यो चाहिँ यो खालको पूर्वाग्रहीपन, राज्यको यो खालको जुन विभेदकारी नीति छ, यो चाहिँ अत्यन्त निन्दनीय र भर्सना गर्न लायक छ।
नमस्कार, म मानबहादुर साउद, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल सुदूरपश्चिम प्रदेशको अध्यक्ष, जुन यो अपाङ्गता प्रवर्धन सङ्घर्ष समितिको सदस्य। हामीले चाहिँ यो आन्दोलन किन गर्यौँ भन्ने सम्बन्धमा म जानकारी गराउन चाहन्छु। सर्वप्रथम प्रदेश सरकारले आर्थिक वर्ष 2080-81मा चाहिँ जुन बजेट ल्यायो, नीति तथा कार्यक्रम ल्यायो, यो प्रति चाहिँ एकदम हामीले आपत्ति जनाएका छौँ। किनभने योभन्दा पहिला नै हामीले सबै मन्त्रालयहरूलाई हामीले ध्यानाकर्षण पनि गरायौँ कि अपाङ्गता भएका व्यक्तिहरूलाई समेट्नुपर्छ र सम्बोधन गरिनुपर्छ भन्दा भन्दै पनि अब यो बजेटले चाहिँ अझै पनि अपाङ्गता समावेशी बजेट नआउँदा हामी एकदमै आपत्ति जनाएका छौँ। अर्को के छ भने प्रदेश सरकार अहिले देशभरिमा चाहिँ अर्थमन्दी छ, हामी सबैलाई थाहा छ बजेट छैन भनेर, तर धेरै कामहरू बजेटले पनि नहुने कामहरू छन्, ती कामहरू त प्रदेश सरकारले सम्बोधन गरिदिनुपर्छ भन्ने हाम्रो माग छ। अर्को चाहिँ अहिले प्रदेश सरकारले अपाङ्गता सम्बन्धी नीतिहरू बनाइराखेको छ, धेरै कानुनहरू बनाएको छ, 42वटा कानुनहरू बनाउँदा खै त अपाङ्गता भएका व्यक्तिहरूको लागि अपाङ्गता मैत्री कानुन बनेका, यसप्रति पनि हाम्रो गम्भीर ध्यान आकर्षण छ। अर्को चाहिँ अहिले प्रदेश स्तरमा 70,000 अपाङ्गता छन्, जसको चाहिँ एउटा प्रादेशिक अपाङ्गता प्रादेशिक नीति पनि बन्न सकेको छैन। अहिले प्रदेश सरकार आएको 7 वर्ष भइसक्यो, हाम्रो नीति पनि पास हुन सकेको अवस्था छैन, त्यसले क्याबिनेटले अगाडि बढाएको अवस्था छैन। भनेपछि बनेका नीतिमा पनि के छ भने अपाङ्गता समावेशी कुराहरूलाई समेट्न सकेको छैन। अहिले लोकसेवा आयोगले विज्ञापनहरू गरिराखेको छ, लोकसेवा आयोग खुलेको छ, जहाँ चाहिँ अपाङ्गता भएका व्यक्ति 8औं पटक विज्ञापन गर्दा पनि अझसम्म पनि एउटा व्यक्ति पनि पर्न नसकेको अवस्था छ। प्रदेश सरकारले एकातिर आरक्षण गरेको छ अपाङ्गता भएको व्यक्तिलाई, अर्को पक्षमा के छ त उहाँहरूले वञ्चितीकरण गरेको पनि अवस्था छ। किन वञ्चितीकरण गर्यो भने एउटा स्थानीय तहलाई क्लस्टर मानेर चाहिँ आरक्षण गर्दाखेरि यसले चाहिँ हामीलाई निकै समस्या पारेको छ। यसप्रति अर्को हेर्नुहोस्, यातायातका कुराहरू छन्, यातायातमा 50% भाडा दरमा छुट भनेको छ, काठमाडौँमा जाँदा यातायातमा 50% भाडा छुट छ, तर यहीँ सुदूरपश्चिममा हेर्नुहोस् अहिलेसम्म पनि हामीले यातायातमा 50% भाडा छुटको पनि व्यवस्थापन गर्न सकेका छैनौँ। जहाँ चाहिँ अब गाडी धनीहरूले होइन, त्यहाँको कन्डक्टरहरूले अपाङ्गताप्रति गरेका विभेदहरू, असम्मानजनक भाषाहरू, अपमानजनक शब्दहरू बोलेर पनि उहाँहरूलाई तिरस्कृत गरेको छ। यदि बाटोमा चाहिँ व्हिलचेयर युजर व्यक्ति रोकिँदा गाडी नरोकेको पनि अवस्था छ। त्यसपछि अहिले प्रदेश सरकारले धेरै विकास निर्माणका कामहरू गर्दैछ होइन, स्थानीय सरकारमा छ, प्रदेश सरकारमा छ, बाटाघाटाहरू बन्दैछन्, ती हामी मैत्री नबनेको अवस्था छैन। दृष्टिविहीन व्यक्तिले एउटा सेतो छडीले गाइडिङ ब्लकहरूमा युज गर्न सकेको छैन। आज थुप्रै बाटाहरू बने, त्यो बाटा चाहिँ हाम्रो व्हिलचेयर युजर व्यक्तिको लागि प्रयोगमा छैन। ती विकासहरू दिगो विकासहरूमा अगाडि बढ्न सकेको अवस्था छैन। त्यसैले हामी प्रदेश सरकारलाई बजेट ठुलो कुरा होइन, आर्थिक ठुलो कुरा होइन, सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने एउटा चुनौतीका साथ चाहिँ हामीले यो रिले अनसनलाई अगाडि बढाएका छौँ। आजसम्म यो पहिलो प्रदेश सरकारमा सुदूरपश्चिम प्रदेशमा चाहिँ अहिले यो पहिलो पटक चाहिँ हामी आन्दोलन गर्न बाध्य भएका छौँ। योभन्दा पहिला सरकारलाई पटक पटक खबरदारी पनि गरेका छौँ कि हामी अपाङ्गता भएको व्यक्तिलाई रोडमा उत्रिन चाहिँ बाध्य नबनाइयोस्। हामीसँग चाहिँ व्हिलचेयर छ, बैशाखी छ, सेतो छडी छ, कसैसँग कृत्रिम खुट्टा छ, त्यस्तो व्यक्तिलाई चाहिँ रोडमा उतार्न बाध्य नपारेको सरकार भनेर भनिराखेका छौँ। अहिले धेरै अपाङ्गता भएका व्यक्ति हेर्नुहोस् दिन प्रतिदिन बढिराखेको छ। कतिपय व्यक्तिहरू दुर्घटनामा परेर अपाङ्गता बनेका छन्, कति प्यारालाइसिस बनेर बनेका छन्। यसरी अपाङ्गताको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ, तर प्रदेश सरकारले यतातिर ध्यान अगाडि बढाउनै सकेको अवस्था छैन। अर्को प्रदेशमा कति अपाङ्गता छन् यसको पनि कुनै लेखाजोखा नै छैन। त्यसो हुँदा चाहिँ हामी प्रदेश सरकारसँग कम्तीमा हामी विशेष विशेष कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ प्रदेश सरकारले ध्यानाकर्षण गर्नुपर्छ भन्ने हो। तर यसो नहुँदा अलिक गाह्रो भएको छ। अहिले हामी आज अनसनको तेस्रो दिनमा छौँ, भोलि चौथो दिन हुन्छ। भोलि 15 गतेसम्म पनि सरकारले हाम्रो आवाजलाई सुन्न सकेन भने, अझै पनि प्रदेश सरकारको ध्यानाकर्षण भएन भने गम्भीर रूपमा एकदमै हामी अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ अझै योभन्दा कडा रूपमा चाहिँ आन्दोलन गर्ने तयारीमा छौँ। तर योभन्दा पहिला प्रदेश सरकारले हाम्रो आवाज सुनिदियोस्, हामीलाई बाध्य चाहिँ आन्दोलन गर्न बाध्यकारी भूमिका चाहिँ नबनाइयोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।